आज हामीले असिना छेक्ने जाली यानि कि हामीले असिना छेक्ने जाली हामीले कसरी हाल्दा राम्रो हुन्छ। धेरै किसान मित्रहरूले असिना छेक्ने जाली हाल्नुभएको छ, तर सही रूपमा हाल्नुभएको छैन। आज म हजुरहरूलाई सही तरिकाले हामीले कसरी हाल्न सकिन्छ असिना छेक्ने जाली, गलत तरिकाले हामीले असिना छेक्ने जाली हालियो भने त्यसको परिणाम नराम्रो भोग्नुपर्छ। ल हेर्नुहोस्, आज मैले हजुरहरूलाई असिना छेक्ने जाली हामीले कसरी हाल्न सकिन्छ एकदम सरल तरिकाले, सजिलो तरिकाले मैले हजुरहरूलाई म सिकाउन गएको छु। मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने तपाईँले लाइक चाहिँ गरिदिनु होला है। कतिपय किसानहरूले यो जाली हालेको कसरी हाल्नुहुन्छ भन्दाखेरि यो जाली सिधै माथि केही नहालिकन सिधै प्लेन बनाएर यसरी खालको यो सिधा खालको यसरी जाली हालिदिनु भने असिना मजाले पऱ्यो भने के हुन्छ ल हेर्नुहोस्। अब त स्पष्ट भयो नि। हामीले यो काँक्रो बारी छ, काँक्रो बाली छ, यसमा यसरी प्लेन बनाएर यसरी हामीले असिना छेक्ने जाली यसरी हाल्यौँ भने के हुन्छ होला, विचार गर्नुहोस्। मजाले असिना पऱ्यो, 5-10 मिनटै असिना पऱ्यो भने त्यो जाली त च्यातचुत चेतिन्छ, हामीले लगाएको बाली पनि नष्ट हुन्छ, असिना छेक्ने जाली पनि बिग्रिन्छ। त्यसैले हामीले सही तरिकाले असिना छेक्ने जाली हाल्नुपर्छ। त्यसका लागि अलिकति बाँसहरू हामीलाई आवश्यक पर्छ, जस्तै 4-5वटा बाँस। अब तपाईँले कति हाल्नुभएको छ, कति हाल्ने हो त्यही अनुसार हामीले म्यानेजमेन्ट गर्नुपर्छ। मैले एउटा 5 बाई 6को यो जाली हाल्न गएको छु। 5 बाई 6को जाली हाल्नका लागि मलाई तिनवटा बाँस, करिब करिब तिनवटा बाँस आवश्यक परेको छ। मैले यसमा फलामको प्रयोग गरेको छु बिचमा, भनेपछि तपाईँलाई तिनवटा बाँसको आवश्यक पर्ने हुन्छ। त्यसका लागि हामीले बाँस काटेर 8-9 फिट 9 फिट अग्लोसम्म हामीले बनाउन सकिन्छ। त्यसको माथिपट्टि यसरी बाँसलाई काटेर मुख खोल्नुपर्छ। त्यस मुख खोल्ने ठाउँमा हामीले प्रत्येक ठाउँमा हामीले हेर्नुहोस्, त्यसरी ट्याक्क ट्याक्क उता पनि यता पनि र यहाँ पनि यसरी बाँध्नुपर्छ। बाँसलाई बाँधिसकेपछि मजाले यो जाली राख्नुपर्छ। जाली राख्नका लागि एकदम सजिलो छ, खासै गाह्रो छैन। हावा लागे पनि हामीले काम गर्न सकिन्छ। यसरी हामीले गरियो भने एकदम तन्काउनु पर्ने हुन्छ, जालीलाई तन्काउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यसरी एकदम टाइटली एकदम यसरी तन्काइसकेपछि असिना चिप्लेर पार हुने गर्दछ। यसरी ल हेर्नुहोस् है, यस्तो भयो, यस्तो भयो भने चाहिँ असिनो चिप्लेर जान्छ बाहिर। यसरी हामीले असिना छेक्ने जाली भएर पनि हामीले आफ्नो बाली बचाउन सकिन्छ। हेर्नुहोस्, जस्तै यसरी हाल्यो भने हामीले असिनो थिग्रिन्छ, त्यहीँ थिग्रिएपछि धेरै असिनो पऱ्यो भने त्यहीँ त्यो वेटले त्यहीँ चेतिने गर्दछ। असिनो हामीले लगाएको बाली कुनै पनि बाली होस् त्यहाँ एकदम क्षति हुने गर्दछ। त्यसरी हामीले एकदम होसियारपूर्वक हामीले आइडियाले असिनो छेक्ने जाली हाल्नुपर्ने हुन्छ। यही हो किसान मित्रहरू।